छोरी र जोइलाई पाल्ने भनेको यही डोको र डाब्लो कुटीमा पाल्ने गरेको थियो।
ए हो,
अब त डोको डाब्लो पनि प्लास्टिक आउन थाल्यो, अब गाह्रो छ एकदम घर परिवार पाल्न।
गोरुबाट त लास्ट टाइम सिप भनेको सिपै हो है। अब त प्लास्टिक रबर त नक्क त पनि जहाँ पनि हामी त यही गरेर जीवन चलाउनु पर्छ। तिम्रो झन् जोइ छन् है, छोरी छन्, हाम्रो त जोइ छैन, कोही छैन।
जोइ नभएको मान्छेको गाउँघरमा सोही छैन।
तम्रो बुढीले गरेछ खोपै।
पहिले त घाँस दाउरा बारी गर्दा पनि अब हामीले गीत गाएर बस्ने गर्थ्यौँ, दोहोरी गाउने गर्थ्यौँ, अहिले त्यस्तो हराउन थाल्यो।
होइन टाले बुढा, त्यस्तो नसोच, अहिलेका केटाहरू पनि खतरा छन् त्यस्तो त होइन। तर कता कता दोहोरीको आवाज आइरहेछ यता यता यता।
होइन, अब पहिलाको मान्छेले यस्तो तिमीहरूले गर्न सक्दैनौ, अब तिमीहरूले अब बिग्रिरहेको।
त्यस्तो त्यस्तो कुरो नगर्न पर्छ।
भोकमा भोजन तिर्खामा पानी चर्को घाममा खाँचो छ छायाको। प्लेनलाई कोइला गाडीलाई तेलको जीवन चल्न खाँचो छ माया।
कता कता मादल बजेको जस्तै आवाज आइरहेको छ। जाऊँ न है।
ओइ गाउँले, ओइ एलटी भारी पुग्यो पुगिन? जाउँ
एकछिन आराम गरौँ।
ल आउनु है केटा, यता दोहोरी बसौँ है।
ल ल झर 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 तलतिर झर।
ए एलटी ल काम पुगै पुगेन, एकछिन तलतिर झरौँ।
हजुर।
ए केटा, आफूलाई त रक्सी र चुरोट भन्दा अरू मतलबै छैन, ज्यान त पुरा झ्यार नै झ्यार।
काम साम सकियो, अब एकछिन रमाइलो गर्नुपर्छ दोहोरी गाउँ।
ल ल ल गाउँ न त गाउँ केटा हो।
ल जोरी पो खोजिहालेँ त, म सुरु गरिदिन्छु है।
ल सुरु गरिहाल्ने। ल
लेकतिर आइया छ, यति राम्री नानीलाई पाइया छ।
हामी पनि वनतिरै आएको छौँ, जङ्गलमै सबै मायालाई हाल ठिक छैन।
एकदम रक्सीको माया नसा चढिरहेको बेलामा तपाईँलाई के को दोहोरीको चासो या दारुमा खाइरहेको छ।
ए यही जङ्गलमा माया नि लगाइदिए, माया नि लगाई, मन मिल्यो केटा भगाई गोर्खा
मन छैन के कर हो, के कर।
हामी कति काम गरेर आइसक्यौँ, यो यसले यहाँ ढोकेरै बसिरहेको छ अझै।
जिन्दगीभरि यो रक्सी र चुरोटमै डुब्ने भयो जस्तो लागिरहेको
मेरो जिन्दगी त्यही हो सर, मेरो जिन्दगी त्यही हो।
यो प्रगति गर्ला जस्तो लाग्दैन मलाई यसले।
ए काम छैन यहाँ।
छोडिदिउँ ए, हामी जाऊँ घरतिर। ए सुट आउँछ भरे।
ए लागेर पनि के उमेर लाग्दिला।
केटा, जिन्दगीमा सबै चिज खाइयो, तर जिन्दगीमा 18 वर्षको केटी बिहे गर्न मन छ, तर रक्सी खाएर झ्याप भएर केटी बिग्रिन्छ।
आफ्नो अवस्था यस्तो भइसक्यो, दारी जुङ्गा आएर झपक्कै भइसक्यो त यो सानो उमेरमा बिहे गर्छु भन्छस्। एक त तँलाई कानुनले बिहे गरेर दिँदैन, अनि यो उमेरमा बिहे गरेर त यस्तो अवस्थामा बिहे गर्छु भन्छस्, कसरी सम्भव छ?
म 18 वर्षमा बिहे गरेर 19 वर्षमा म बाउ बनाएर देखाइदिन्छु यहाँ, के टेन्सन लिएको थिएँ?
यो हाम्रो अलैँची बारी हो होइन, योमा अलि सानो सानो अलैँची छ, यसलाई अलिक गुणस्तर बढाउनलाई, अलिक ठुलो बनाउनलाई के गर्नुपर्छ होला?
अब यो ठिकै हो। अब यस्तै रुख बिरुखहरू चाहिँ यताउता है, यो ओसिलै ठाउँमा हुने चिज हो, राम्रो भइराखेको छ। अब यसलाई चाहिँ अझ वृद्धि विकास गर्नलाई त अलिकति मोलजोल गर्नु पर्यो यताउता चाहिँ नि। यहाँ चाहिँ अब सोत्तरहरू पनि रहेछ, यसलाई घरमा लगेर बारीमा भन्दा अझ यसमा अलिक बढी प्रयोग गर्न सकियो भने राम्रो होला। र कसरी सहयोग गरिरहनु भएको छ यो विषयमा?
अब अहिलेसम्म कसरी सहयोग गरेको छैन, हामीले घर आफ्नै घरमा उत्पादन गरिरहेको छौँ।
टिप्नुहोस् त, कसरी सहयोग गर्नु भएन छ?
अनि अब अलैँचीबाट त धेरै फाइदा छ नि, हामी जीवनस्तर उकास्न सक्छौँ, यसलाई चाहिँ बिक्री वितरण गरेर त्यो भावनाले राम्रो खेती गरिरहनु भएको रहेछ। अब योबाट के अपेक्षा गर्नुहुन्छ, कस्तो कस्तो चाहिँ गरिदियो भने, कसले के गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो?
हामीले सबै घरबाट पनि गरेका छौँ। अलिकति यसलाई गुणस्तरीय बढाउनलाई हामीलाई केही न केही गाउँपालिकाले अनि वडा अध्यक्षहरूले अलिकति सानो भए पनि बजेट छुट्याएपछि अलिकति यसलाई राम्रो हुन बनाउन सकिन्छ कि।
हुन्छ हुन्छ, ठिक छ। यो सर्ट दिनुहोस् त यसलाई पनि।
यो बिरुवाहरू कति राम्रो छ है, यसलाई संरक्षण गर्न पाए त कति राम्रो हुन्थ्यो होला।
फेरि यो कुरा चाहिँ मलाई मन परेन।
कसरी मन परेन तँलाई यो कुरा? यसलाई संरक्षण गर्न पाए त कति राम्रो हुन्छ, तिमीलाई थाहा छैन? यसले त हामीलाई कति राम्रो फाइदा दिन्छ। यसको पातहरू कुहाएर बारीमा राख्दा कति राम्रो कृषि उद्योगहरू गर्थ्यो होला है। यसको दाउरा अनि पातले कस्तो राम्रो घरहरू बन्थ्यो होला, तिमीलाई यति पनि थाहा छैन? बुढी बुढाको छोरी त्यो चट्याउले छ नि, त्यसलाई त सानो उमेरमा बिहे गरिदिने र।
ए आमा, यति सानो उमेरमा?
सानो उमेरमा बिहे गरिदिने र त।
कस्तो आमा बुवा अबुझ रहेछन् है, यति सानो उमेरमा बिहे गरिदिने।
तिमी 16 वर्ष त पुग्यो।
होइन बुढी, तँलेसम्म कहाँ गएको?
कता जानु नि बुढा, धेरै टाढाबाट आउनु भएको पत्रकार दाइसँग मैले हाम्रो अलैँची बारीको बारेमा खुब जानकारी पाएँ नि।
ए राम्रो राम्रो, त्यो त राम्रो कुरा हो। केही कुरा सिकाउनु पर्छ, केही कुरा सिकाउनु पर्छ।
यता सुन न बुढा, हाम्रो छोरी नि चट्याउली के
के हो भन। को यो?
ऊ बुढी भइसक्यो, अब उसको बिहे गरिदिनुपर्छ होला।
बिहे गर्ने कहाँबाट गर्ने, कसरी गर्ने, किन गर्ने? यति सानो उमेरमा बिहा गर्ने मिल्छ?
मैले कता भन्छु, के को सानो उमेर भनेको राखो के फेरि तिमीले? अब मैले यत्रो हुर्काएँ, बढाएँ, लेखाएँ, पढाएँ, म पनि त सानो 14 वर्ष उमेरमा बिहे गरेर ल्याएको तिमीले।
होइन, 14 वर्ष भयो तँलाई मैले बिहा गरेर ल्याएको, त्यो पहिले कुरा र अहिले कुरा दाजेर हुन्छ हुँदैन त। अब हाम्रो जमाना पनि हेर्नु पर्यो, छोरीको भविष्यलाई पनि हेर्नु पर्यो, अनि यसलाई पढाइ तढाइ गर्नु पर्यो, त्यहाँबाट पो ठुलो भएपछि बिहा गरिदिने। अहिले बिहा गरेर के घरतिर भान्जोले खेद्यो भने के अब यहाँ के गर्ने? छोरीलाई बिहा गरेर बोलाएको ठुलो कुरो हो। छोरीको भविष्य हेर्नु परेन, पहिला त्यत्तिकै छोरीको अब त घरमा टेकेदार मात्रै हुन्छ, उसको भविष्य हेर्नु परेन हामीलाई।
ए त कान्छी कि जेठी?
कान्छी पनि जेठी पनि तँलाई किन भेटी चलाउनु पर्यो?
ए तँलाई मैले भेटी चलाएन, तँलाई त चल्लाको भुत्लो चलाएन त भेटी कुरा गर्दो रहेछ।
कस्तो टाढी बुढो।
ओए त त दोहोरी राम्रो गाउँदो रहेछ है, खतरा गएर अस्ति त।
कहाँ गए देखेछ तैँले मैले डोरी?
पर चौतारीमा देखेको दर टुकुर टुकुर मजाले बजाएको थिएँ, केटाहरू टन्नै गइरहेको थियो। त पनि बिहे गरेर है?
मैले किन गर्नु पर्यो बिहे? पर घैँटीबुढीको घर जस्तै इच्छा विपरीत गरेर मैले बिहे गर्नु पर्यो र?
बिहे गर्नु तयारी भइसकेको
तैँले भनेर गर्नु पर्यो बिहे?
ए फटा रहेछ
बढी होइन, कागती निचोरे जस्तै निचोरेर फालिदिन्छु नि।
कागती चाहिँ निचोर्छस्, आफै मठाङ्ग्रे कागती निचोरेर फाले चल्नु थोत्रो छ गोलो।
अह
साँच्ची चट्याउले हामीसँग रिसाएको छ कि के छ? हामीसँग कुरा पनि केही खोल्दैन, किन होला?
कहाँ रिसाउनु, उसको घरमा बिहेको कुरा चलेको छ रे, आमाले बिहे गर्ने भन्नुहुन्छ रे, बाबाले चाहिँ गर्ने होइन भन्नुहुन्छ रे, कुरा नमिलेर लफडा भएको छ, त्यही टेन्सन होला नि।
ए हो र? जिन्दगीभरि धोका लागेर आउँछ, घरमा जाँदाखेरि बाबा आमाको टेन्सन, साथीहरूसँग पनि भेट्न मन लाग्दैन।
हामी आफ्नै गाउँमा बसेर काम गर्नुपर्छ। विदेशमा गएर पनि धेरै दुःख गर्छन् रे।
हो साथी, मैले एउटा कुरा गर्छु, मैले उखु खेती गरेको थिएँ है, उखु खेती गरेँ, ऊ मेरो उखु खेती पारी छ, यो उखु खेतीबाट मैले धेरै आम्दानी गरेको छु होइन।
अनि योभन्दा पनि
सकेसम्म हामीले चाहिँ आफ्नै देशमा
ल गर केटा, विदेश जाने सपना यहीँनिर सपना चेन्ज गरिहाल।
दुःख गर्नुपर्छ है, सबै लागौँ ल,
अब हामीले यतै गर्नुपर्छ।
यत्तिकै दुःख गरेर आलु रोपेको झ्याम्मै 1 लाख रुपियाँ कमाइएर
हो, विदेश गएर योभन्दा कुल्ली काम गर्नुपर्छ। आफ्नै गाउँघरमा यस्तो गर्नु भने त धेरै राम्रो हो।
ए गुरु बुढा, तपाईँ किन यति निराश भएर बस्नु भएको यहाँ?
म कहाँबाट आएँ, कहाँ जाँदैछु, म के गर्दैछु, मलाई केही पत्ता छैन। बरु तिमी कहाँ जान लाग्यौ?
म गाउँदेखि झरिरहेको थिएँ।
हजुर।
अनि पछि तपाईँलाई निराश भएको देखेँ है, त्यसपछि तपाईँ के हो त तपाईँको समस्या, त्यसलाई मैले बुझ्न खोजिरहेको।
समस्या मेरो के हुनु नि, मेरो छोरी सानै छ भनेर मैले भनेको, मेरो छोरी अब मेरो बुढीले चाहिँ छोरी ठुलो भइसक्यो, यत्रो भइसक्यो, बिहा गरेर पठाइदिन्छु भनेको भनिन्छ, मलाई प्याट प्याट हानेको हानेछु, मलाई तनाव लगाइरहेको छु यार।
अनि अब यसको लागि हामीले के गर्नु पर्यो त नि? अब
के गर्नु पर्यो? तपाईँहरूले मेरो बुढीलाई सम्झाइदिनु पर्यो। यति सानो मेरो छोरीलाई बिहा गरेर पठाउनु भन्ने मेरो धारणा हो, तर मेरो बुढीले कुरै बुझ्दैन यहाँ, मलाई पिटेको पिटेको छ यहाँ।
यो यहाँ त्यो तल पोल भाँच्यो छ अरे, त्यसलाई आज बनाएर आउनु पर्छ। कसले बिगारेको छ त्यसलाई पनि समात्नुपर्छ यहाँ।
कहाँबाट आएको?
हाम्रो चाहिँ एउटा खम्बा ढालेको छ बिजुलीको होइन, त्यसलाई चाहिँ अब बनाउनु जानु पर्यो। अनि कसले ढाल्यो भने त्यो समात्नको लागि हामी हिँडिरहेको छौँ क्या।
बनाउनलाई हिँड्यौँ हामी।
ए बनाउनलाई हो? ल ठिक छ। अनि बिजुलीको पोल विकास त गर्नु पर्यो।
बिजुलीको विकास गर्नु।
ठिक छ।
अनि तपाईँ चाहिँ कता हिँड्नुभयो?
म पनि यतै चाहिँ यसो गाउँतिर हिँडिरहेको छु, त्यही भएर चाहिँ भेट भइहाल्यो।
ए
ल जाउँ न त।
सर ठिकै छ।
एकदम
नमस्कार। हात त मिलाउने होइन?
सर, यो त गुरे बुढाले गुरे बुढीलाई घैटी बुढीले फटाफट
किन रहेछ?
त्यसको छोरी सानै उमेर छ सर है, बिहे गरिदिने विषय रहेछ कि सर, त्यही भएर
ए बिहा त गरिदिया त छैनन्।
बिहे गर्दा छैन। अब बुढाले भन्छ बिहे गर्ने होइन भन्छ है, अब आमाले ठेटै मान्दैन सर, त्यही भएर।
ए केटा सुन्नु कुरा, यो सानो उमेरमा बिहा गर्दा त यस्तो हुने रहेछ नि।
हामीले एकदम सुन्यौँ।
घाटा हुँदो रहेछ सर,
बिजुलीको खम्बा बनाउनुभन्दा पहिले हामीले त्यो समस्यालाई समाधान गर्नु पर्यो।
हो सर,
घैँटीले चाहिँ त्यो गुरे बुढालाई चाहिँ कसरी हान्ने छ यसरी?
यसो होइन नि त, झन् त्यहाँ झगडा भइरहेछ, अब तल मिलाउनु जानु मार्यो।
होइन, त्यो सिकाएको मान्छे कसरी हान्यो भनेर।
अझ त्यो यहाँ कहाँ हुन्छ यस्तो?
तपाईँले यति पनि खबर लिनुपर्छ, यहाँ कान फुटिसक्यो मेरो।
ए हामी जाउँ, समस्या समाधान गर्न जाउँ।
ल ल ल जाऊ जाऊ।
हेर बुढी, तर म रिसाएर कुनै पनि काम छैन। हाम्रो छोरीको बिहाको विवादले गर्दाखेरि गाउँभरि जता जाऊ छोरी गएर तेरो र मेरो हल्ला मात्रै चलिरहेछ। त्यही भएर यो कुरा मिलाउने कसरी पनि त्यतिखेर लाग होइन, यसरी अब फुलुक्क काम छैन क्या तैँले चाहिँ
छोरीको बिहे त जसरी पनि गरिदिने हो।
जसरी भन्दैमा कहाँ हुन्छ? अब गाउँभरि हल्ला पुगिसक्यो, अब यो कुरा कसरी मिलाउने? तँलाई इज्जत ठुलो कि तँलाई छोरीको बिहा ठुलो? छोरी चट्याउली तिम्रो आमाले यस्तो यस्तो बिहा गर्ने कुरा भन्छ होइन, अब के तिमीलाई बिहा गर्ने लड्छ त?
छैन, मलाई यति सानो उमेरमा बिहा गर्नु मलाई पढ्नु छ।
होइन बुढी, यहाँ सुत्त छोरीले यस्तो यस्तो भन्छ, राम्रो कुरा गरिरहेको छु, तँ चाहिँ के भन्छस् है?
त मैले कता भन्छ, मैले कता भन्छु, जसरी पनि छोरीको बेटा म गरेरै छाड्छु क्या। म त गर्दिनँ बिहा चाहिँ।
ल कस्तो बाँच्छु क्या त? छोरी रिसाएर गइसक्यो वा, त त बिहाको ठुलो छ तँलाई। के भयो
छोरीको बिहे त जसरी पनि गर्नुपर्छ है।
गर्नु कुरा सोध। होइन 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 होइन, यसले बोली गरिरहेको छु, सम्झाइ नत्र मैले भट्काइदिन्छु नि फेरि, मैले महिला सोइला भन्दिनँ म।
किन झगडा गर्नुहुन्छ? के गर्नुभयो आमा तपाईँले यसो गर्नुहुन्छ तपाईँहरू? म पनि अब त तेरी बाबा लाग्छस्, मैले पनि तँलाई हुर्काए पढाएँ, अब त तेरी बाबै लाग्छ।
होइन, अब यो सानी छ अझ बिहा गर्दैन उठ भन्ने तँलाई कसरी भन्नु पर्छ? तेरो दिमागमा के छ भन् त, भन् कहाँ छ त्यहाँ?
जसरी पनि हुने, जसरी पनि हुने छोरीको बिहे। बुवाले भनेको पनि ठिकै हो त आमा।
यसको त बिहा पछि हुन्छ।
आज हामीले गर्नुपर्ने काम सबै सिद्ध्याइसक्यौँ होइन। अब हामी सायद अब घरतिर लाग्नुपर्छ।
हो, काम पनि सकियो, विश्राम पनि भयो होइन। अब चाहिँ लागौँ घरतिर जानुपर्छ, घरमा पनि काम गर्नुपर्छ।
घरमा जानुभन्दा पनि हामी चाहिँ यो बुढे बुढा र घैँटी बुढीको चाहिँ अलिकति के झमेला छ अरे होइन, त्यो सबै मिलेर चाहिँ कसरी समस्याको समाधान हुन्छ त्यतिर लाग्नुपर्ने हो कि
हो, त्यहाँ पनि जाने हामी।
त्यो चाहिँ गर्नुपर्छ।
त्यो समस्या बुझ्न पाए ठिकै हुन्छ होला। त्यहाँ सबै जानु त्यसपछि
त्यो छोरीको बिहे गरिदिने कुरा छ अरे सानो उमेरमा होइन, त्यसको लागि चाहिँ घैँटी बुढी र गुरे बुढाको चाहिँ अलिकति छ अरे होइन घर झगडा, त्यो चाहिँ हामी मिलाउने कोसिस गरौँ न है।
हो, ल त्यहाँ त्यो कुरा मिलाएर घरतिर लागौँ। ल
मोटे पीडित पऱ्यो के अरे, अब एकछिन सरलाई फोन हालेर सल्लाह सुझाव बुझ्नु पऱ्यो के अरे।
हेलो
हजुर सर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर म बुढी पीडित मान्छे पऱ्यो के अरे।
बुढी पीडित?
हजुर
को बोल्नु बुढी पीडित?
सर, मेरो छोरी एकदम सानै छ, अहिले मात्र 8 क्लासमा मात्रै पढ्दैछ। अहिले सानो उमेरमा म बिहा गर्दैन भन्छु, त पनि अब छोरीको कुरा पनि एकदम राम्रो, अब छोरीको भविष्य पनि अब बनाउनु पऱ्यो, राम्रोसँग ठुलो क्लासमा पढाएर विवाह गरेर पढाउनु मेरो सोच हो। अब कसो गर्दा राम्रो हुन्छ सर?
यसको लागि अब त्यस्तो टेन्सन लिनु पर्दैन, म त्यो समस्याको समाधान गरिदिइहाल्छु। बरु एकपटक चाहिँ मलाई भेट्नुहोस् न है।
अब त्यसो भए म एकछिन तपाईँसँग भेटघाट गरेर राम्रोसँग सल्लाह सुझाव बुझ्छु, अनि त्यहाँबाट सल्लाह गरौँ न सर, कसरी हुन्छ अगाडि बढ्ने कुरा सिकाइदिनु होला। सर मेरो अब बुढीको समाधान हुने भयो नि त। मेरो बुढीको समाधान हुने भयो।
अस्ति त गुरु बुढीले बुढीको हातबाट झापड खाएर गाला यत्रो गरेर आफ्नो हाँस्दैछ जस्तो त।
अब के गर्ने त, मार खाए पनि चोट भन्ने कुरा मनभित्र परेको हुन्छ के अरे, अब भित्र परे पनि मार त हाँस्नै पऱ्यो नि।
त्यही भएर हाँसेर मर्ला यसरी बुढो त।
योभन्दा
अहो, दुवैजना बसेर के गर्दै गफ गरिरहेको?
ए गफ गऱ्यो भने अरू के भन्नु तँलाई? ए ठुलो बहिनी यहाँ आउँदो रहेछ है। तिम्रो घर कहाँ?
मेरो रोल्पा हो, तेरो घर कहाँ हो?
ए मेरो घर कहाँ अरे? मेरो घर कहाँ?
तेरो घर?
ए
तेरो घर के मलाई थाहा हुन्छ, तेरो घर पाँच
मेरो घर कहाँ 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 अरे गोरु बुढा?
होइन बिर्सिस कि के हो तैँले?
ए मेरो घर छैन, जोइ छैन, मेरो त कोही छैन हौ।
भयो नखेलौँ है, मेरो त दुई गेम भइसक्यो।
हे अलि खेलौँ न भने।
नै अब होमवर्क गर्नुपर्छ कि भयो नखेलौँ।
तेरो होमवर्क।
पढ्छौ बिचरा त्यो चटौलीलाई त आफ्नो आमा बाबाले बिहे गरिदिने भनेर न काम गर्छे न पढ्छे, त्यसलाई त टेन्सन भइरहेछ होला है।
अँ के उसलाई त टेन्सन भइरहेको छ कि कस्तो?
बिचरी चट्टेली कहाँ छ होला?
ओ सर कता हो? ए कता आउनु हो? म त यसो तल त्यो बुढे बुढा छ नि, अर्को घैँटी बुढीको त्यो झगडा छ अरे होइन, त्यो झगडा यसो मिलाउन जाने चाहिँ यसो कुरा गर्दै थियो।
हात पनि उतै जाउँ कि भनेर
उतै जाने हो? त्यसो जाउँ न त, त्यहाँ मिलाउँ।
हेर बुढी, तर रिसाएर कुनै पनि काम छैन। हाम्रो छोरीको बिहाको विवादले गर्दाखेरि गाउँभरि जता जाऊ छोरीकै र तेरो र मेरो हल्ला मात्रै चलिरहेको छ। त्यही भएर यो कुरा मिलाउने कसरी पनि त्यतिर लाग होइन, यसरी अब फुलुक्क काम छैन।
हेर्नुहोस्, तपाईँहरू घैँटी बुढी बुढे बुढा तपाईँ झगडा गरेको त धेरै देखियो, यति धेरै झगडा नगर्नुहोस्, किनभने छोरी भर्खर कति वर्ष अरे?
18 वर्ष मात्रै भएको छ।
18 वर्ष। 18 वर्ष भने बालविवाह हुन्छ।
एकदमै गाउँभरि एकदमै चर्चा परिचर्चा तपाईँहरूको, जता जानु तपाईँहरूकै कुरा सुनिन्छ।
त्यही भएर पनि हामी आयौँ यहाँ। त्यही भएर यस्तो गर्नुहुन्न, कुरा बुझ्नुहोस्। ऊ छोरीको पनि मन छैन, बालविवाह हुन्छ कि कसो? यहाँ त बुझ्नु भएन।
त ठिकै भन्नुभयो तपाईँले त। अब बुढीले कुरै बुझ्दै बुझ्दैन, बिहा गरिदिन्छु बिहा गरिदिन्छु भन्छ। अब
तपाईँ पनि कुरा बुझ्नुहोस्, यो चाहिँ राम्रो कुरा होइन, किनभने
तपाईँ आफै महिला हुनुहुन्छ, महिला भएर महिलाको कुरा बुझ्नुपर्छ। सानोमा बिहे गर्नु हुँदैन भन्ने पनि तपाईँलाई थाहा हुनुपर्ने हो।
जमाना अब अहिले धेरै फरक परिवर्तन भइसक्यो। यिनी नानीसँगका अरू स्कुल पढ्न गइरहन्छन्, यिनी कहाँ बिहा गरिदिने कुरा गर्नुहुन्छ?
अब हामी अब पहिले तपाईँ आफै अब 13-14 वर्षमा बिहे गर्नुभयो र तपाईँ अब अहिले यो ठाउँमा हुनुहुन्छ। अब छोरीहरूलाई पढाउनुहोस्, अलि लेखाउनुहोस्, बढाउनुहोस्, अलि माथि अलि अगाडि बढाउनुहोस्। के बिहे गरिदिने कुरा गरिराख्नु भएको छ तपाईँहरू?
सुधार गर्दै जाने हो कि हामी यिनी सबै हामी छौँ नि यहाँ, होइन र? यो सबै चाहिँ पहिला लफङ्गेर हिँड्ने थियो, अहिले कति विकासका कामहरू गर्दै हिँड्छन्।
हाम्रो धेरै विकास गरिसक्यो मैले त।
हो,
अब तपाईँ जस्तै, तपाईँ त धेरै नबुझ्ने मान्छे हुनुहुँदो रहेछ जस्तो लाग्यो होइन?
यो बुझ्नुपर्छ, उहाँले कुरा बुझ्नु भएको रहेछ बरु।
बुझ्नु
मैले त धेरै पहिला बुझ्नु तर मेरो बुढीको कानभित्र पस्दो पस्दो रहेनछ। अब क्या
यो बुझ्नुहुन्छ उहाँले, अहिले हामीले भन्दा नबुझे जस्तो गरे पनि केही समयपछि बुझ्नुहुन्छ।
त्यही गर्नुहोस्, बिहे चाहिँ नगरिदिनुहोस् होइन, बिहे नगरिदिनुहोस्। बिहे तपाईँहरूले जबरजस्ती गरिदिनु भयो भने गाह्रो हुन्छ सानो उमेरमा बिहे गरे पनि। र अब अर्को कुरा त उहाँले पढ्ने भनिराख्नु भएको छ, उहाँलाई पढ्नलाई अलिकति बरु।
यो गाउँमा मात्रै होइन, यो त गाउँमा मात्रै होइन, धेरै ठाउँ हल्ला भइसकेको रहेछ। यस्तो खालको चाहिँ गर्नुभयो भने तपाईँ झन् कारबाहीमा पर्नुहुन्छ नि त, कानुनले पनि कारबाही गर्छ।
कुनै नेता आउनु, कोही प्रधानमन्त्री आउनु, कोही सबै आउनु, पत्रकारै आउनु, मात्र।